धन्यवाद रूपनजी र आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र उपस्थित सम्पूर्ण आदरणीय महानुभाव सबैमा मैले एकमुष्ट जय नेपालको सन्ध्याकालीन अभिवादन टक्राएँ र आउँदै गरेको विजयादशमीको उपलक्ष्यमा पनि हार्दिक शुभकामना छ। यहाँ सबैसँग फेरि यसै गरी भेटिएला नभेटिएला, मैले आफ्नो कुरा 2 मिनटमा सक्ने प्रयास गर्नेछु। हामीसँग समयको पाबन्दी छ। पक्कै पनि चुनावको माहौलमा नै यो कार्यक्रम राखिएको छ र रूपनजीले अहिले व्याख्या गरे जस्तै गरेर राजनीतिक मूलधार सँगसँगै बगेर पनि एउटा पेसाकर्मीको हिसाबले आफ्नो ठाउँमा क्रियाशील व्यक्तिहरूलाई उहाँले केही सुझावको अपेक्षा गर्नुभएको छ। त्यो कार्यक्रम मलाई लाग्छ अझ बढी विस्तृत रूपमा फेरि पनि गरौँला। आज समयले हामीलाई थोरै पछि धकेलेको छ र मैले थोरै दुई तिनवटा शब्द वाक्यहरू मात्रै यहाँ प्रयोग गर्न चाहन्छु। मलाई के लाग्छ भने चुनावको सन्दर्भमा र यो चुनावको दौरान हामीले स्थानीय निकायको चुनाव देख्यौँ र हाम्रो जुन प्रमुख प्रतिद्वन्द्विता वामपन्थी पार्टीहरूसँग भयो र वामपन्थी पार्टीका उम्मेदवारहरू र हाम्रो उम्मेदवारहरू, वामपन्थी पार्टीका कार्यकर्ताहरू र हामीहरूको क्रियाशीलता र व्यक्तिगत सम्पर्क र व्यवहार देख्दाखेरि मलाई एउटा कुरो के यहाँ प्रस्तुत गर्न मन लाग्यो भने अझै पनि हामी सर्वसाधारणसँग, साधारण मानिससँग अझै पनि हामी नरम भएर, अझै पनि हामी एकदम साधारण भएर, सरल भएर हाम्रो प्रतिद्वन्द्वी वामपन्थी पार्टीका मान्छेहरू जस्तो भिज्न सक्दा रहन्छौँ। त्यो कुरा पहिला पनि र अहिलेको स्थानीय चुनावमा निकै नजिकबाट निहाल्दै गर्दाखेरि मैले महसुस गरेको कुरा यहाँ समक्ष प्रस्तुत गरेँ। मलाई त्यो एकदमै खड्केर लाग्यो। नेपाली काङ्ग्रेससँग सम्बद्ध व्यक्ति, म आफै नेपाली काङ्ग्रेससँग सम्बद्ध व्यक्ति हुँ र मेरो पारिवारिक पृष्ठभूमि पनि नेपाली काङ्ग्रेसै छ। मैले यो भनिराख्दा अरूले बोल्दैन, मैले राम्रो बोल्छु भन्न खोजेको पनि होइन। र हामी आफैले सुधार गर्नुपर्ने एउटा आधारभूत कुरा भनेको हामी अझै पनि सरल मानिससँग, सर्वसाधारणसँग, साधारण मानिससँग अझ भिजेर हामीले व्यवहार गर्न सकेका छैनौँ, भिजेर उनीहरूलाई सहयोग गर्न सकेका छैनौँ र भिजेर उनीहरूलाई हामीले चाहिँ कन्भिन्स गर्न सकेका छैनौँ। यसमा हाम्रो अब आगामी चुनावको सन्दर्भमा पनि हामीले एउटा सबैजनाले आफ्नै मनबाट, म आफैले पनि मनन गरिरहेको छु यहाँहरूलाई भन्दा अथवा यहाँहरू समक्ष प्रस्तुत हुँदा त्यो अति नै आवश्यक छ। अझै पनि वामपन्थीहरूले तल्लो वर्गको उठानको कुराहरूलाई बढी कन्भिन्स गरेर भोट पाउने गर्छन्। हामीले त्यसो गर्न सकेका छैनौँ र हाम्रो लक्षित वर्गमा हामी अति नै मिठासपूर्ण तरिकाबाट प्रस्तुत हुनुपर्ने हाम्रो आवश्यकता छ हामी सबैको। र सङ्गठनको कुरा जिल्ला सभापति यही भएको हुँदा मैले प्रस्तुत गर्न चाहेँ। नेविसङ्घको उपस्थिति र मैले आगामी चुनावलाई नै लक्षित गरेर कार्यक्रम राखिएको होला भन्ने दिशामा नै भनेको, नेविसङ्घ र तरुण दलको सक्रियता, इमान्दारिता र क्रियाशीलता साथै सिरियसनेस चुनावहरूमा देखिएको छैन। यो प्रस्तुत जिल्ला सभापतिसँगै प्रस्तुत गर्नुपर्ने भएको हुँदा मैले यो समयलाई सान्दर्भिक माने। उहाँहरू बढी परिचालित हुनुपर्ने, अनुशासित हुनुपर्ने र उहाँहरू एकदमै टाइम दिएर सशक्त भएर खटिएर काम गर्नुपर्ने जुन कुरा छ नि, त्यो यो वर्गबाट भएको छैन र यतापट्टि पनि हामीले साङ्गठनिक रूपमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। र माओवादी पार्टीसँग जुन साँठगाँठको कुरा छ, विगतको कुरा त हामीले अनुभूत गरिसक्यौँ, देखिसक्यौँ र अब प्रान्तीय चुनाव र सङ्घीय चुनावमा पनि यो दोहोरिन्छ भन्ने हल्ला सुनिसकियो। र म प्रजातान्त्रिक विचार समाज चितवनको अध्यक्ष हुँ र हाम्रो यही सन्दर्भमा एउटा मिटिङ पनि भएको थियो। र दूरगामी रूपमा एउटा चुनावमा फाइदा होला, रणनीतिक रूपमा तत्काल फाइदा होला, तर दूरगामी रूपमा नेपाली काङ्ग्रेसको मनमा जुन एउटा इतिहास, जुन एउटा आस्था, जुन एउटा धरोहर छ, त्यो धरोहरलाई यो गठबन्धनले सच्चा काङ्ग्रेसको मनमा बास गरेको छैन र सच्चा काङ्ग्रेसको मनमा यसले निकै उदासीनता पैदा गरेको छ। र आगामी भविष्यमा पनि यस्ता गठबन्धन हुँदै जाँदा तत्कालीन रूपमा रणनीतिक रूपमा केही फाइदा देखिएर चाहिँ नेतागणहरू त्यता आकर्षित हुनुहोला, तर यसले नेपाली काङ्ग्रेसलाई र नेपाली काङ्ग्रेसका सच्चा प्रेमीलाई छेद विच्छेद गरेको छ। र यो दिशामा चाहिँ नहिँड्नको लागि र यो दिशामा प्रेरित नगर्नको लागि म जिल्ला सभापतिज्यूलाई र यस मार्फत अन्य सङ्गठनको प्रतिनिधि नेतृत्व वर्गलाई मैले अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा, हामीसँग हाम्रो गौरव, रत्नहरूको गौरव र हाम्रो सङ्गठनको गौरव हाम्रै परिवारका सदस्य डाक्टर स्वर्णिम अहिले हामीसँग आज उपस्थित हुनुहुन्छ। मैले एउटा शब्द भनेर आफ्नो कुरा टुङ्गाएँ।
48 सालमा नेपाली कांग्रेस सरकार गठन भइसकेपछि गाउँ गाउँ गाविस मार्फत अथवा गाउँपालिका मार्फत, अहिले गाउँपालिका भयो भने गाविस मार्फत नै मा सिधै बजेट पठाउनु पर्छ भन्ने कार्यक्रम त्यतिखेर सुरु भएकै हो कि हुन त। तर त्यो कतिखेर आएर हाइलाइटेड भयो भन्दा 53 सालपछि, 52 सालपछि आएर हाइलाइटेड भयो, जब नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा दियो, 5 लाख रुपियाँ दियो। कार्यक्रम त काङ्ग्रेसको थियो नि, तर हामीले त्यसलाई जनजीवनमा पसार्नै सकेनौँ। अहिलेसम्म पनि 20 वर्षपछिको चुनावमा पनि त्यसरी प्रभाव पारेको छ। मान्छे त्यसैमा आकर्षित छन्। ए नेकपा एमाले हुँदा आफ्नो गाउँ आफ्नो फर्काउँ भनेर त दियो नि कार्यक्रम 5 लाख रुपियाँ, त्यसपछि बढ्दै गयो। हाम्रो रामशरण महत अर्थशास्त्र अर्थमन्त्री हुनुभयो, महेश आचार्य अर्थमन्त्री हुनुभयो। कुन जनजीवनमा आउने कार्यक्रम चाहिँ नेपाली काङ्ग्रेसको साधारण कार्यकर्ताले फिल गर्न सक्यो, गर्व गर्न सक्यो त? यी कुराहरू बहुत बहुत महत्त्वपूर्ण कुरा भएको हुँदा राष्ट्रिय योजना आयोगका उपाध्यक्षजी हुनुहुन्छ, वरिष्ठ अर्थशास्त्री डाक्टर विश्व पौडेल हुनुहुन्छ, मान्यजी हुनुहुन्छ। मैले उहाँहरूको समक्ष यो कुरा मलाई सान्दर्भिक लागेर प्रस्तुत गरेँ। यी कुराहरूमा पनि हामी पछि पऱ्यौँ र हामीलाई लाग्छ डाक्टर स्वर्णिम वाग्ले उपाध्यक्ष भइसकेपछि यो कुरालाई मनन गर्नुहुनेछ कि नेपाली काङ्ग्रेसको व्यक्ति अथवा नेपाली सरकार हुँदाखेरि पदमा भएका व्यक्तिहरूले अथवा नेपाली काङ्ग्रेसको नीतिअनुसार चलेका व्यक्तिहरूले जनमानसमै छिर्न सक्ने, जनजीवनमा अड्किन सक्ने यी कार्यक्रमहरू ल्याएका हुन् है। नभनिकन कसरी चुनाव जित्ने त? पटक पटक मक्का चुनावहरू कसरी जित्ने? र वृद्ध वृद्धा कुरा छ, वृद्ध वृद्धा कुराले के अहिले पनि हामीलाई आघात भएको छैन? वृद्ध वृद्धालाई तपाईँको भत्ता दिने कुराले के नेपाली काङ्ग्रेसको भोट घटेको छैन? पहिला नेपाली काङ्ग्रेस चाहिँ धर्मसँग मान्ने हो, नेकपा एमाले भनेको त धर्मै नमान्ने पार्टी हो भनेर चाहिँ त्यत्रो धेरै पहिला हाम्रो सोच थियो, जनताको सोच थियो भने अहिले आएर किन सबै बुढाबुढीले गएर त एमालेलाई भोट हालेर सूर्यमा? यो कुरो मननीय होइन। राष्ट्रिय योजनामा, राष्ट्रिय कार्यक्रमहरूमा यो आउनु पर्दैन। यी तीन कुराहरूलाई मैले प्रस्तुत गर्दै समय पाबन्दीको कारणले गर्दा यहाँ संविधामा आएँ। हस्, धन्यवाद। जय नेपाल।